सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज भिडियो बनाउन म इलाममा आइपुगेको छु। इलामको साकेजुङ भन्ने ठाउँमा आइपुगेको छु। धेरैलाई थाहा हुन सक्छ, देशकै वरिष्ठ नेता झलनाथ खनालको घर गाउँमा आइपुगेको छु र तपाईँले यो पछाडि देखिरहेको घर चाहिँ उहाँको हुर्केको घर हो र जन्मेको घर चाहिँ अलिकति तल छ, त्यो त्यहाँ पनि हामी पुग्नेछौँ। र यदि ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने हामीले केही समय अगाडिदेखि देशका वरिष्ठ नेता अथवा प्रधानमन्त्रीहरू उहाँहरूको घर गाउँमा गएर चाहिँ भिडियो प्रस्तुत गरिरहेका छौँ, त्यहाँ गएर भिडियो बनाइरहेका छौँ। त्यो गाउँ कस्तो छ, उहाँहरू जन्मेको ठाउँ कस्तो छ, जस्तो कि योभन्दा अगाडि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर गएर चाहिँ हामीले भिडियो बनाएको थियौँ भने अहिले चाहिँ म पूर्व प्रधानमन्त्री झलनाथ खनालको घरसम्म आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो उहाँको घर हो, उहाँ हुर्केको घर हो र उहाँको जन्मेको घर चाहिँ अलिकति तलतिर पर्दो रहेछ, तर उहाँलाई सानोमै यता ल्याउनु भएको रहेछ उहाँको आमा बुवाले र यहीँ नै हुर्किनु भएको रहेछ उहाँ चाहिँ। र पक्कै पनि यस्ता खालका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। धेरैभन्दा धेरै लाइक गरेर, सेयर गरेर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। नेपालका वरिष्ठ नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरूको घर चाहिँ कस्तो छ त, पुराना घरहरू कस्ता थिए त, ती कुराहरू चाहिँ देखाउनेछौँ हामी। पक्कै पनि त्यो कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा बताइदिनु म अनुरोध गर्छु। र यस्तै फरक भिडियो हेर्नको लागि, विभिन्न जिल्लाका भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिनु होला, म त्यही अनुरोध गर्न चाहन्छु। अब भने चाहिँ म उहाँको घरको बारेमा केही कुराहरू सोध्नेछु, केही कुराहरू देखाउनेछु र यस्तै गरेर उहाँ जन्मेको घर पनि कहाँ रहेछ, जन्मेको मेन घर चाहिँ कुन हो, त्यो कुराहरू पनि देखाउनेछु। पक्कै पनि भिडियो अन्तिम समय हेरिदिनु होला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री झलनाथ खनालको घर आइपुगेका छौँ र यहाँ एकजना दाई हुनुहुन्छ। अब उहाँले चाहिँ यो घर रेख्दै गर्नुहुँदो रहेछ। अहिले उहाँको परिवारहरू चाहिँ यहाँ बस्नुहुन्न रहेछ र दाईलाई म स्वागत गर्छु। नमस्कार दाई, हजुरको नाम?
नमस्कार सर, मेरो दिल्ली तिवारी।
दिल्ली तिवारी।
हजुर।
अब यो पूर्व प्रधानमन्त्री झलनाथ खनाल वरिष्ठ नेता नेपालको होइन, एकदमै ख्यातिप्राप्त नेताको घर चाहिँ यही नै हो र उहाँ जन्मेको घर चाहिँ यो होइन भन्नुभयो है?
हजुर हजुर हजुर, यही हो, यही हो। यो होइन तलतिर अरे भन्ने मलाई पनि सुन्नमा आएको, मलाई खासै याद छैन।
ए, तर उहाँ हुर्केको ओरेको र उहाँको जमिन भएको चाहिँ यही नै हो।
हुर्केको बढेको पढेको घर यही हो सर।
ए, अब उहाँ पढेको स्कुल अब तपाईँलाई चाहिँ थाहा छ छैन यहाँ कता हो?
थाहा छ जनता।
यहीँ भन्नु।
हजुर,
हजुर चाहिँ कहिलेदेखि बस्नु रेख्दै गर्दै हुनुहुन्छ घर?
म यहाँ बसेको 10 वर्ष जति भयो सर।
10 वर्षदेखि रेख्दै गर्दै हुनुहुन्छ।
हजुर,
उहाँको परिवार चाहिँ कहाँ हुनुहुन्छ त?
उहाँको परिवार काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ नै हुनुहुन्छ है।
हजुर
अनि यहाँ त मैले चिया बगान पनि देखेँ अलिकति मासतिर होइन, यो चिया बगानहरू चाहिँ कसको पर्छ यो?
हजुर, चिया बगान उहाँहरूकै हो।
उहाँ झलनाथ खनालहरूकै पर्छ है।
हजुर, उहाँकै हो।
ए, भनेपछि कति छ यहाँ चिया बगान चाहिँ?
चिया बगान लगभग लगभग त्यही 60-65 रोपनी होला।
60-65 रोपनी। अनि यो घर जमिन गर्दा चाहिँ कति छ टोटल?
टोटल त्यही झन्डै झन्डै 100 पुग्ला।
झन्डै झन्डै 100 रोपनी छ होइन त?
हजुर हजुर,
ए, भनेपछि तपाईँले चाहिँ विगत 10 वर्षदेखि चाहिँ उहाँको घरलाई रेख्दै गर्दै हुनुहुन्छ है।
उहाँ रेखदेख गर्दैछु यहाँ।
यो पुरानै घर यस्तै थियो, यही मोडलको हो?
यही मोडलको हो।
ए, अनि यहाँ को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो परिवार 6 जना परिवार छ, 3
ए, तपाईँले चाहिँ उहाँलाई भेट्नुभएको छ छैन?
उहाँलाई भेटाएको छ।
ए, यहाँ आउनुहुन्छ?
बेला मौका आउनुहुन्छ।
ला, अन्तिमचोटि कहिले आउनुभएको थियो अस्ति?
अन्तिमचोटि भनेको खोइ हौ सर, लगभग लगभग 4-5 महिना भयो होला।
4-5 महिना अगाडि पनि आउनुभएको थियो?
हजुर, आउनुभएको थियो, यहीँ आउनुभएको थियो, घरमै आउनुभएको थियो।
यहीँ आउनुभएको थियो? ए, घरमै आउनुहुन्छ है? ए, अनि यो चिया रहेछ यहाँ जति छ नि, यो चाहिँ कति हुन्छ, वार्षिक कति निक्लिन्छ यसबाट?
हजुर हजुर, वार्षिक खोइ अब 2-3 घर मिलेर खाइएको छ सर। एकछिन यति नै भन्ने कुरो थाहा भएन।
ए, अनि तपाईँलाई यहाँ अब यो यसको बारेमा तपाईँले कस्तो ठेक्का लिनुभएको छ कि कसरी गर्नुभएको छ?
ठेक्का ठेक्का हो, ठेक्का हो।
ठेक्का लिनुभएको छ।
हजुर,
अनि तपाईँले कसलाई बुझाउनुहुन्छ यहाँको आएको?
म उहाँको भाइलाई बुझाउँछु।
भाइ आउनुहुन्छ?
हजुर,
ए, भनेपछि जे होस् घर चाहिँ यही हो है। हामी चाहिँ यहाँ खोज्दै खोज्दै आएका थियौँ।
घर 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 ठ्याक्कै घर हो।
अनि उहाँको आफन्त चाहिँ कता बस्नुहुन्छ?
आफन्त यो तलतिर हुनुहुन्छ, काकाका छोराहरू हुनुहुन्छ, काकाहरू सकिनु भयो, काकाहरू हुनुहुन्न।
ए, त्यहाँ तल बस्नुहुन्छ।
हजुर,
ए, हुन्छ दाइ, एकदमै धेरै धेरै धन्यवाद, तपाईँले खुसी लाग्यो यसरी भनिदिनु भयो होइन।
हवस् त, हवस् त,
यो चिया बगान चाहिँ यहाँ देखिने ठाउँ चाहिँ कता छ परैबाट हेर्दाखेरि?
हवस् त सर। माथिबाट देखिन्छ, डाँडाबाट सबै देखिन्छ, देखिन्छ नि।
हजुर, देखिन्छ है।
हजुर,
ए, त्यहाँ पनि जाउँ न त है हामी।
हवस् त सर। हुनुहुन्न, बिहान जानुभयो नि बिहान। हजुर हजुर हजुर,
दर्शकवृन्द, यो चिया बगान तपाईँले देखिराख्नु भएको चिया बगान चाहिँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको पर्छ। करिब 65 रोपनीमा यो चिया बगान लगाइएको रहेछ र रेख्दै गर्ने दाइ चाहिँ उहाँ आउनुहुँदो रहेछ।
म यसो भन्नु त भन्नु ल, के भन्नुहुन्छ?
यहाँ माथितिर डाँडामा उहाँले नै दुईवटा बिरुवा रोपेर जानुभएछ।
र दर्शकवृन्द, अहिले चाहिँ म झलनाथ खनाल जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको घरसम्म आइपुगेको छु र घरकै अगाडि उभिएको छु र दुईजना सरहरू हुनुहुन्छ यहाँ, उहाँ चाहिँ आफन्त हुनुहुन्छ झलनाथ खनालकै। दुवैजनालाई नमस्कार है त।
नमस्कार,
हजुरको नाम परिचय?
मेरो पूर्णचन्द्र खनाल।
पूर्णचन्द्र खनाल।
हजुर,
हजुरको?
मेरो प्रेम प्रसाद खनाल।
प्रेम प्रसाद खनाल। हजुरको अब आफन्त अब कस्तो रिलेसन पऱ्यो?
रिलेसन हामी जेठो बुवाको छोरा उहाँ, माइलोको छोरा म, कान्छोको छोरा उहाँ,
ए भनेपछि बुवाहरू दाजुभाइ।
बुवाहरू दाजुभाइ।
भनेपछि अब यो घर चाहिँ उहाँ जेठो बुवाको कुन छोरा उहाँ?
जेठो बुवाको छोरा उहाँ, उहाँ जन्तरे।
जन्तरी छोरा। भनेपछि धेरै ठुलो परिवार पो रहेछ त।
धेरै ठुलो परिवार, धेरै ठुलो परिवार, 7-8 जना दाजुभाइ उहाँहरू।
ए 7-8 जना हुनुहुन्छ होइन त। अब उहाँको जन्म भएको घर चाहिँ यही हो।
जन्म भएको घर चाहिँ यही हो।
ए भनेपछि अब पूर्व प्रधानमन्त्रीको घर को उहाँ जन्मिनु भएको घर यो भन्नु पऱ्यो होइन त।
यो भयो, यो भयो।
यो घर त्यसो भए त पुरानो घर होला, कति वर्ष अगाडिको हो यो?
यो 1989 सालमा बनेको हो अरे।
हजुर।
अब कति वर्षको भयो, लगभग 13-14 वर्षमा 100 वर्षको पुग्दैछ यो घर।
ए अब 13-14 वर्षमा 100 वर्षै हुन्छ।
हजुर, 10 11
भनेपछि त ठुल्ठुला भूकम्पहरूले पनि केही गरेन भन्नु पऱ्यो।
केही गरेन, 90 सालदेखिको भूकम्पले अहिलेसम्म रह्यो।
अहिलेसम्म रहेको छ।
जस्तो अब उहाँ कति कति सालको जन्म, उहाँको 6 साल भन्नुभयो होइन जन्मिनु भएको?
हजुर। 6 साल चैत्र, म 10 साल चैत्रको हो
ए भनेपछि हजुर कति साले? ए भनेपछि तपाईँ चाहिँ लगभग सँगसँगै हुनुहुँदो रहेछ।
लगभग।
तपाईँले चाहिँ अब हुन्छ नि सानोको बेलाको होइन, पढ्दा खेल्दा अब सानोमा हिँडेको गरेको त उहाँलाई देख्नुभएको छ होला।
म हजुर देखेको।
कस्तो थियो उहाँको स्वभाव, के थियो?
उहाँ सानैदेखि स्वभाव चाहिँ उहाँको स्मरण शक्ति एकदम तीव्र तीव्र स्मरण शक्ति थियो।
अलिक नजिक
अनि अब हेलमेल गर्ने ओर्ने अब त्यसरी नै यसो साथीभाइहरूसँग मिलनसार नै हुनुहुन्थ्यो।
हजुर।
अब हामी अलि पछाडिका थियौँ, स्कुल एउटै स्कुल पढेको, अलि ठुलो कक्षामा, यहाँबाट आधा घन्टा लाग्छ।
ए उहाँको स्कुल जान कति बेर लाग्छ यहाँबाट उहाँ पढ्नुभएको? आधा घन्टा। ए भनेपछि तपाईँहरूसँगै त्यहीँ पढ्नुभयो हो?
सँगै त्यहीँ पढेको, अलि ठुलो कक्षामा उहाँ हुनुहुन्थ्यो, अलि सानो कक्षामा हामी थियौँ।
हजुर। उहाँले कतिसम्म पढ्नुभयो यहाँ चाहिँ?
यहाँ चाहिँ सातौँ कक्षासम्म पढ्नुभयो।
7 कक्षादेखि कता पढ्नुभयो त्यस पछाडि?
त्यस पछाडि इलाम आदर्श
आदर्श मावि
ए आदर्श।
मावि,
ए त्यस पछाडि चाहिँ अब उहाँ उतै पढ्नुभयो होला त्यस पछाडि त।
हजुर, त्यस उता इलाममै पढ्नुभयो,
ए त्यो अब
10सम्म इलाम पढ्नुभयो, एसएलसीसम्म त्यहाँबाट सक्नुभयो, त्यहाँबाट काठमाडौँतिरै जानुभयो।
दसौँमा इलाममा पढ्नुभयो,
ए
काठमाडौँ गएर त्रिचन्द्र कलेजमा पढ्नुभयो।
पढ्नुभयो नि त। जे होस् अब एक खालको वरिष्ठ नेता, सबैले चिन्नुभएको नेता हुनुहुन्छ उहाँ होइन। अब परिवारमा चाहिँ अरू कोही त्यस्तो राजनीतिमा हुनुहुन्छ हुनुहुन्न, त्यस्तै नेता भएर उहाँ सँगसँगै हिँड्ने त्यस्तो?
सक्रिय राजनीतिमा कोही पनि हुनुहुन्न अहिले, परिवार कोही पनि हुनुहुन्न।
अहिले राजनीति सक्रिय राजनीतिमा कोही हुनुहुन्न है?
होइन, हामीले देखिया छैन, अब हामीले नदेखिकन कोही लागिराखेको छ भने चाहिँ अब त्यो चाहिँ भन्न सकिँदैन।
त्यो चाहिँ हामीलाई थाहा भएन, हामीले देखेर चाहिँ।
होइन ठिक छ, त्यो त अब दाजुभाइमा त प्रायः थाहा नै होला, देखेकै कुराहरू होला नै होइन।
हजुर हजुर।
जस्तो अब यहाँ उहाँहरूको खेती त मासतिर रहेछ, म पुगेर आएँ त्यहाँ होइन, लगभग कति
हजुर,
अब
65 रोपनीमा छ भन्नुहुन्थ्यो चिया बगान।
राजनीतिमा कोही लागेकै छैन भन्दाखेरि अब राजनीतिमा चासोसम्म चाहिँ हामी पनि राख्छौँ।
सबैको छ,
यसो को के गर्दैछ, पार्टीहरू के गर्दैछन्, पार्टीहरूको गतिविधि कस्तो हुँदैछ, नेताहरूले के गर्दैछन्, होइन, कुन पार्टीले अलि राम्ररी काम गर्दैछ अथवा कुन पार्टीले अलिकति जनविरोधी कामहरू गर्दैछ भन्ने अब त्यो त सामान्य नागरिक भएका नाताले हामीले पनि चासो राख्छौँ।
हजुर हजुर पनि हजुर।
अब त्यति नै मात्रै चाहिँ अब राजनीतिमा पर्याप्त हुँदैन होला, तर राजनीतिको कार्यकर्ता भएर राजनीति पार्टीको कुनै जिम्मेवारी बोकेर हिँड्या मान्छे चाहिँ हामी होइन। हामी स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा नागरिक हौँ र राजनीतिप्रति चासो चाहिँ राख्छौँ, तर राजनीतिको कुनै पद लिएर हामी हिँड्या छैनौँ।
एकदम एकदम स्पष्ट रूपमा पनि भनिदिनु भयो होइन, यो सही पनि कुरा हो।
हजुर हजुर।
कस्तो हुन्छ भने आम नागरिक भइसकेपछि र राजनीतिसँग टच नहुने त हामी भोट दिन्छौँ भनेपछि त त्यो कुरै भएन नि होइन।
कुरै भएन, कुरै भएन।
र अझ तपाईँहरूको केसमा त आफ्नो एकजना उयो नै हुनुहुन्छ होइन।
अब उहाँ नेकपाको वरिष्ठ नेता हुनुहुन्छ।
त्यही त
अब त्यस्तै अब काङ्ग्रेसको वरिष्ठ नेताहरू अरू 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 हुनुहुन्छ, तर त्यो कुनै पार्टीसँग एकदम पार्टीसँग भित्तो भएर आबद्ध भएर त्यसरी
होइन, कुनै पार्टीमा आबद्ध हामी पनि हुँला, तर कसैको झन्डा बोकेर चाहिँ हिँडेको छैनौँ हामी,
हिँडेको छैन भन्ने
हिँडेको छैन।
बस त्यति हो, त्यति हो।
कुरा त्यो भएन। अब यहाँ यो चाहिँ उहाँ जन्मिनु भएको घर, त्यसपछि सानोमै उहाँलाई चाहिँ माथि सारियो होइन त।
माथि सारियो उहाँले, जेठो बुवाले बनाइसकेपछि माथि नै सर्नुभयो उहाँ। अब स्वाभाविक प्रक्रिया नै भनौँ न त्यसलाई। अब
अब त्यो त एक खालको होइन छुट्टिने कुराहरू भयो।
त्यो
र मासतिर अब अहिले त कति 65 रोपनीमा त्यहाँ चिया बगान छ भन्नुभएको रहेछ उहाँहरूको होइन।
चिया बगान छ, चिया बगान छ।
अब यहाँ त्यो चिया बगान हुने रहेछ। अन्य अन्य कुराहरू पनि के के हुन्छ यहाँ चाहिँ?
अब फल्ने कुराहरू यो उब्जनीका हिसाबले?
उब्जनीको हिसाबले यहाँ अब फलफुलमा एभोकाडो हुन्छ, यहाँ कफी हुन्छ, चियाको अल्टरनेट कफी हो यहाँ होइन, चिया सँगसँगै कफी पनि गरेका छन् मान्छेले। अरू सामान्य सिजनल खेतीहरू प्रायः सबै हुन्छन् यहाँ।
ए
फलफुलहरू पनि अब उहाँ कहाँ त्यहाँ नासपाती इत्यादिहरू पनि छ होइन।
हजुर।
अब जस्तै हामी कहाँतिर पनि छ त्यस्तै हो, सिजनल हुने चिजहरू प्रायः सबै कुरा हुन्छ यहाँ।
जस्तो अब यहाँ कतिको आउनुभएको छ अब उहाँ चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री झलनाथ खनाल चाहिँ
आउनुहुन्छ कहिलेकाहीँ अब कार्यक्रम हुँदा त्यस्तै उस्तै उसमा प्रायः आउनुहुन्छ। आएर यो बाटोको सिलसिलामा पनि एक दुई पटकै आउनुभएको थियो।
आउनुभएको छ?
कुनै त्यस्ता अप्रिय घटना हुँदा पनि दाजुभाइ कहाँ आउनुहुन्छ, आउने जाने गरिराख्नुहुन्छ।
ए आइराख्नुहुन्छ होइन त? ए जे होस्, एकदमै म यो खालको एउटा हुन्छ नि देशका राजनीतिज्ञहरू जो चाहिँ वरिष्ठ हुनुहुन्छ, ख्याति प्राप्त हुनुहुन्छ, उहाँहरूको घर गाउँ कस्तो छ, उहाँका आफन्तहरू को हुनुहुन्छ, कसरी कस्तो ठाउँमा जन्मिनु भएको थियो, यो कुराहरू कलेक्ट गर्दै हिँडेको थिएँ र यहाँसम्म आइपुगेको थिएँ र सामान्य कुराकानी गर्नको लागि नै आएको आज चाहिँ होइन।
हजुर हजुर
र एकदमै खुसी लाग्यो तपाईँले यसरी स्पष्ट रूपमा भनिदिनु भयो र यो देखाइदिनु भन्नुभयो, त्यसको लागि विशेष धन्यवाद तपाईँहरूलाई।
हजुर, धन्यवाद। हाम्रो तर्फबाट पनि अब दाईको बारेमा अथवा परिवारको बारेमा जानकारी दिन पाएकोमा हामीलाई पनि गर्वै छ।
यहाँहरूलाई पनि धेरै धन्यवाद।
एकदमै।